जस्तो कुलमानजीहरूलाई अझै पनि त ल्याउन सकिने बाटोहरू छ नि, उहाँहरूलाई अब यो ठाउँमा जोड्ने वातावरणमा तपाईँ लाग्नुहुन्छ कि लाग्नु?
उज्यालो नेपालका साथीहरूलाई मात्र होइन, हामीले अन्य दलका साथीहरूलाई पनि कसरी एउटै छातामुनि समेट्न सकिन्छ, किनभने हामी सबैको अल्टिमेट उद्देश्य र गोल एउटै नै हो।
सबैभन्दा पहिले त तपाईँलाई धेरै धेरै बधाई छ समानुपातिकको यो शीर्ष स्थानबाट सांसद बन्नुभएकोमा।
हार्दिक आभार हजुर।
अब तपाईँ त फिक्स नै थियो कि, किनकि अगाडि नै हुनुहुन्थ्यो होइन। आज यो जिम्मेवारी काँधमा बोकेर तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ टिमबाट अगाडि बढ्दै हुनुहुन्छ, आजको दिनलाई कसरी लिनु भएको छ?
मेरो लागि चाहिँ यो व्यक्तिगत रूपमा ऐतिहासिक दिन हो, किनभने आजबाट मैले अफिसियल्ली चाहिँ जनताको जिम्मेवारी मैले पनि ग्रहण गरेँ भनेर सर्टिफिकेट ससम्मान ग्रहण गर्दै गर्दाखेरि त्यो आभास भएको छ मलाई। मलाई ज्ञान छ म यहाँ किन उभिएको छु र म जे कारणले यहाँ उभिएको छु त्यसलाई सार्थक रूप दिनका लागि म आफ्नो तयारी गरिरहेको छु।
जस्तो तपाईँले यो पद पाइरहँदाखेरि होइन, जनता सामु पनि त अब यो सबै मत तपाईँहरू माथि नै खनिएको छ, भनौँ दुई तिहाई मत तपाईँहरू माथि छ, तपाईँहरूप्रति विश्वास छ, त्यो विश्वास चाहिँ यो 100 दिनभित्र हामीले पुरा गर्छौँ, जुन लेखिएको छ नि त्यो लेखिएको पुरा गर्छौँ भन्नेमा ढुक्क हुनुहुन्छ? करार पत्र पढ्नु भएको छ नि?
अफकोर्स 100 दिन मात्र होइन, अब मैले अघिदेखि भनिरहेको छु परिवर्तन भनेको प्रक्रियागत रूपमा सुरु हुन्छ होइन, त्यसलाई समय लाग्छ, तर हामीले बाचा गरेका कुराहरू पुरा गर्नका लागि नै त्यहाँ उल्लेख भएका छन् र त्यो एकजना व्यक्तिले एउटा सांसदले गर्ने कुरा नभएर सामूहिक रूपमा हामीले गरेका प्रतिबद्धताहरूलाई परिणाममुखी बनाउनका लागि, त्यसलाई सार्थक रूप दिनका लागि हामी सामूहिक रूपमा नै तयार छौँ।
अब प्रायोरिटी के हुन्छ? विषयको प्रायोरिटी?
हाम्रो अहिलेको विषयको प्रायोरिटी भनेको त जेनजी आन्दोलनमा उठेका मुद्दाहरूलाई कसरी एड्रेस गर्ने भन्ने नै हो पहिलो प्राथमिकता त।
ओके, जस्तो यहाँ उठिहाल्छ यो विषय आइहाल्छ होइन, अहिले तपाईँहरू जसरी एकरूपता हुनुहुन्छ होइन, कतिपय एक हुनुपर्ने थियो त्यो परिस्थितिहरू बनेन। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो सायद तपाईँले रोजेको ठाउँ सही थियो र यत्र धेरै मत आयो होला नि होइन। आज तपाईँसँगै यात्रा नगरे पनि उहाँहरूलाई कसरी मिस गरिरहनु भएको छ? जस्तो कुलमानजीहरूलाई अझै पनि त ल्याउन सकिने बाटोहरू छ नि, उहाँहरूलाई अब यो ठाउँमा जोड्ने वातावरणमा तपाईँ लाग्नुहुन्छ कि लाग्नु?
उज्यालो नेपालका साथीहरूलाई मात्र होइन, हामीले अन्य दलका साथीहरूलाई पनि कसरी एउटै छातामुनि समेट्न सकिन्छ, किनभने हामी सबैको अल्टिमेट उद्देश्य र गोल एउटै नै हो, कसरी समाजलाई अगाडि बढाउने, विकासोन्मुख बनाउने देशलाई। त्यही भएका कारणले गर्दा हाम्रो उद्देश्य भनेको एउटा छुटेको दल मात्र होइन, समग्रमा बाँकी दलहरूलाई पनि एउटै छातामुनि ल्याउने उद्देश्यका साथ हामी यो एकताको, यो एकीकरणको प्रक्रियालाई त निरन्तरता दिनै रहन्छौँ।
जस्तो साथीहरू बीचमा जानुभयो, तपाईँ नजानु ठिक गरेछ भन्ने भएको छ आज? किनभने जनताले यतै रोज्छ।
त्यो मेरो व्यक्तिगत निर्णय थियो होइन। व्यक्तिगत निर्णयमा अब कसरी अगाडि बढ्ने भन्ने कुरा त आफ्नो यात्रालाई कसरी